लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीबीच अन्तर प्रदेश समन्वय बैठक बस्दै साझा प्रतिबद्धता घोषणापत्र जारी गरिने। एक महिनासम्म चलेको स्वस्थानी व्रत आजदेखि विधिवत रूपमा समापन हुँदै। भारतका प्रधानमन्त्री मोदी र अमेरिकाका उपराष्ट्रपति भ्यान्सबीच भेटवार्ता, वैकल्पिक स्रोतबाट ऊर्जा उत्पादनका लागि लगानी गर्ने विषयमा छलफल। र आहारा पोखरा गोल्ड कप फुटबलको सेमिफाइनल चरणका खेल आज सुरु हुँदै पहिलो सेमिफाइनलमा नेपाल पुलिस क्लब र चर्च बोइज युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीबीच अन्तर प्रदेश समन्वय बैठक आज बस्दैछ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायत प्रदेशका मन्त्री, मुख्य सचिव, सचिवको समेत सहभागितामा अन्तर प्रदेश समन्वय बैठक हुन लागेको हो। सो क्रममा दुई प्रदेशबीच साझा प्रतिबद्धता घोषणा पत्र समेत जारी गरिनेछ। पाल्पाको प्रमुख पर्यटकीय स्थल रानीमहलमा हुने अन्तर प्रदेश समन्वय बैठकले समृद्धि र विकासका साझा सरोकारको विषयलाई सम्बोधन गर्ने तयारी छ। बैठकले दुवै मुख्यमन्त्रीले साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको लुम्बिनी प्रदेशका कायम मुकायम प्रमुख सचिव बाबुराम अधिकारीले जानकारी दिनुभयो। दुवै प्रदेशको आगामी वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा समावेश गर्ने गरी साझा प्रतिबद्धता जारी हुनेछ। प्रदेशबाट तर्जुमा हुने र भएका विकास निर्माणका साथै अन्य विषयवस्तुमा सहयोग, समन्वय र सहकार्य गर्न बैठक फलदायी हुने अधिकारीको भनाइ छ। दुवै प्रदेशको कर प्रणाली, राजस्व, रोयल्टी, पर्यटन लगायत सम्बन्धमा छलफल गर्दै एकरूपता कायम गर्न समेत बैठक महत्वपूर्ण हुने उहाँले बताउनुभयो। यसैबीच अन्तर प्रदेश समन्वय बैठकमा सो क्षेत्रको विकास निर्माणमा ध्यान दिन नागरिक समाजका अगुवाले आग्रह गरेका छन्।
एक महिनासम्म चलेको स्वस्थानी व्रत आज समापन हुँदैछ। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानी व्रत विधिपूर्वक समापन गरिन लागेको हो। हरेक वर्ष पौष शुक्ल पूर्णिमामा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी देवीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा छ। माघ शुक्ल पूर्णिमाका दिन दीप कलश गणेशको पूजा गरी अष्टदलमा अष्टमातृका सहित श्री स्वस्थानी देवीको विशेष पूजा अर्चना गरिन्छ। महिनाभर व्रत नबस्नेले पनि माघ शुक्ल पूर्णिमाका दिन विधिपूर्वक स्वस्थानीको व्रत पूजा गर्छन्। महादेव सहित श्री स्वस्थानीको पूजा आराधना गरी अर्घ्य दिनाले मनोकांक्षा पूरा हुने विश्वास रहेको छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यही पूर्णिमामा समापन गरिन्छ। भक्तपुरको हनुमान घाट र काठमाडौँको साँखुस्थित साली नदीमा लागेको माधव नारायण मेला पनि आजै समापन हुँदैछ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नयाँ कार्य समितिका लागि भएको निर्वाचनको मतगणना आज हुँदैछ। निर्विरोध निर्वाचित बाहेकका पदमा हिजो भएको निर्वाचनको मतगणना बिहान 11 बजेदेखि सुरु हुन लागेको हो। अध्यक्षमा डाक्टर बाबुराम भट्टराई र युवा नेता नेत्र चापागाईबीच प्रतिस्पर्धा हुँदैछ। पूर्व प्रधानमन्त्री समेत रहेका निवर्तमान अध्यक्ष भट्टराईलाई विद्यार्थी नेता चापागाईले चुनौती दिनुभएको छ। महाधिवेशनले 90 जनालाई प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत चुन्नेछ भने 9 जना मनोनित हुने नेसपाले जनाएको छ। महाधिवेशनबाट चयन हुने 11 पदाधिकारी सहित 99 सदस्यीय केन्द्रीय समितिमा 2 पदाधिकारी र केन्द्रीय सदस्य गरी 20 जना निर्विरोध निर्वाचित भइसकेको नेसपाको निर्वाचन आयोगका प्रमुख रामकुमार पुरीले जानकारी दिनुभयो। निर्विरोध निर्वाचित हुनेमा महिला उपाध्यक्ष यमी भट्टराई र उपाध्यक्ष दलितमा दुर्गा सोब लगायत केही केन्द्रीय सदस्य रहेका छन्। बाँकी पदाधिकारी एवं केन्द्रीय सदस्यका लागि हिजो मतदान भएको थियो।
काठमाडौँ उपत्यकाको वायु अस्वस्थकरको तहमा पुगेको छ। प्रदूषण मापन गर्ने संस्था आइक्यू एयरका अनुसार काठमाडौँको वायु अस्वस्थकरको तहमा पुगेको हो। काठमाडौँको वायु गुणस्तर सूचक AQI आज 165 पुगेको छ। यो सूचकसँगै काठमाडौँ विश्वका प्रदूषित सहरको सूचीको 9औं स्थानमा रहेको छ। 0देखि 50सम्मको AQIलाई स्वस्थकर वायु मानिन्छ। 51देखि 100को AQIलाई मध्यम मानिन्छ। 101देखि 150सम्मलाई रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाका लागि अस्वस्थकर मानिन्छ। 151देखि 200सम्मलाई अस्वस्थकर मानिन्छ। 201देखि 300लाई अत्यधिक अस्वस्थकर वायु मानिन्छ। यो वर्ष हिउँदे वर्षा नभएकाले पनि काठमाडौँको वायु प्रदूषण उच्च भएको विज्ञहरूको भनाइ छ। नेपालमा विशेष गरी मङ्सिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने गर्दछ। उद्योग कल कारखाना र सवारी साधनबाट निस्कने धुवाँ, वन डढेलो, खुल्ला रूपमा फोहोर तथा कृषिजन्य वस्तु जलाइने, घरबाट निस्किने धुवाँ, सडक तथा निर्माण कार्यहरूबाट उड्ने धुलोका कारण वायु प्रदूषण बढ्ने गर्दछ।
इजरायलको केयर गिभर रोजगारीमा छनौट भएका नेपालीहरू अर्को हप्ताबाट इजरायल जान सुरु गर्ने भएका छन्। पहिलो लटका 1000 नेपाली कामदार मध्ये 923 जना रोजगारका लागि इजरायल जाने निश्चित भएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले रोजगारदातासँग सम्झौताको प्रक्रिया भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 90 भन्दा बढीको भिसा आइसकेको छ। छनौट भएका नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिमको प्रक्रिया पूरा भइसकेको छ। केयर गिभरका लागि 2112 जना छनौट भएका थिए। सो मध्ये पहिलो लटमा 923 जना इजरायल जाने भएका हुन्।
बाँकेमा वन्यजन्तुको आतंक बढेसँगै कम्दी जैविक मार्गमा उनीहरूको विचरणबारे अनुगमन थालिएको छ। पछिल्लो समय विभिन्न संरक्षित क्षेत्र तथा वनजंगल नजिकका बस्तीमा बाघले मानिसमाथि आक्रमण गरेको घटना बढेपछि जिल्लास्थित डिभिजन वन कार्यालय र बाँके राष्ट्रिय निकुञ्जले अनुगमन थालेको हो। डिभिजन वन कार्यालय र निकुञ्जको सहजीकरण तथा ZSL को प्राविधिक सहयोगमा राप्ती सोनारी गाउँपालिका 3 बैसास्थित कम्दी जैविक मार्गमा अनुगमन सुरु गरिएको वरिष्ठ वन डिभिजनल अधिकृत शङ्कर प्रसाद गुप्ताले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा विशेष गरी त्यो ठाउँमा बाघको संख्या, घनत्व लगायतबारे अध्ययन गरिनेछ। बाघ मात्र नभई आहारा प्रजातिका बारेमा पनि अध्ययन गरिने उहाँले जानकारी दिनुभयो। बाघ ओहोर दोहोर गर्ने बाटोमा स्वचालित क्यामेरा राखेर तस्बिर सङ्कलन गरिने भन्दै त्यसका लागि निश्चित ग्रिड बनाएर त्यसभित्र पनि बढी आउजाउ गर्ने स्थान पत्ता लगाएर क्यामेरा राखिने उहाँले बताउनुभयो। ZSLका कार्यक्रम अधिकृत सञ्जय कणेलका अनुसार क्यामेरा ट्र्यापिङले सो क्षेत्रमा बाघको विचरण गरेको छ छैन भन्ने पत्ता लाग्नेछ। बाघको संख्या निर्धारण गर्ने एउटा प्रमुख तत्त्व आहारा प्रजाति भएकोले अनुगमनका क्रममा आहारा पनि समावेश गरिएको उहाँको भनाइ छ। अहिले बाघ तथा आहारा प्रजातिको अनुगमनका लागि कम्दी करिडोर र आसपासको करिब 35,000 हेक्टर क्षेत्रफलमा 95वटा ग्रेडमा स्वचालित क्यामेरा जडान गरिएका छन्। ती क्यामेरा जडान गरिएको मितिदेखि 15 दिनसम्म राखिने कणेलले बताउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा वैकल्पिक स्रोतबाट ऊर्जा उत्पादनका लागि लगानी गर्ने विषयमा प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्स बीच छलफल भएको छ। फ्रान्सको राजधानी पेरिसमा आयोजित आर्टिफिसियल इन्टेलिजेन्स समिटका क्रममा प्रधानमन्त्री मोदी र उपराष्ट्रपति भ्यान्स बीच छलफल भएको व्हाइट हाउसलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। भारतका प्रधानमन्त्री मोदीको यही साता अमेरिका भ्रमण हुँदैछ। व्यापार, लगानी, प्रविधि र आप्रवासीका मुद्दामा प्रधानमन्त्री मोदीको भ्रमण केन्द्रित हुने जनाइएको छ।
भारत उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा माघ पूर्णिमाको स्नान सुरु भएको छ। यो स्नानसँगै श्रद्धालु भक्तजनले आफ्नो एक महिनाको कल्पवास समापन गर्नेछन्। माघ पूर्णिमा स्नानका लागि त्रिवेणी सङ्गममा अहिले ठूलो संख्यामा भक्तजनको घुइँचो लागेको छ। 2.5 करोड मानिसले आज स्नान गर्ने अनुमान गरिएको छ। यसअघि चारवटा स्नान महोत्सव सम्पन्न भइसकेका छन्। गत जनवरी 13 देखि आजसम्म करिब 46 करोड भक्तजनले स्नान गरेको अनुमान गरिएको छ। अन्तिम स्नान महोत्सव भने फेब्रुअरी 26मा महाशिवरात्रिका दिन हुनेछ। त्रिवेणी सङ्गमदेखि 10 किलोमिटरसम्म भक्तजनको भिड लागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रेलवे स्टेसनमा मानिसको ठूलो संख्यामा भिड लागेको छ। अत्यधिक जामका कारण मेला क्षेत्रलाई नो भेहिकल जोन घोषणा गरिएको छ। यस्तै आपतकालीन अवस्थासँग जुझ्न अस्पताल र एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको छ। मेलामा कुनै पनि अप्रिय घटना हुन नदिन सुरक्षा व्यवस्था कडा पारिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल चरणका खेल आजबाट सुरु हुँदैछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबले चर्च बोइज युनाइटेडको सामना गर्नेछ। पोखरा रंगशालामा दिउँसो 2:30 बजे पुलिस र चर्च बोइज आम्ने सामने हुनेछन्। सर्वाधिक 6 पल्टको उपाधि विजेता पुलिसले उद्घाटन खेलमा आयोजक सहारा क्लब र क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लब युकेलाई पराजित गरेको थियो। पुलिसले क्वार्टर फाइनलमा ब्रिगेड बोइज क्लबलाई 2-0 गोलले हराए अन्तिम चारमा स्थान बनाएको हो। पुलिस क्लब 6 पटकको उपाधि विजेता र 5 पटकको उपविजेता टोली हो। यस्तै ए डिभिजन लीग विजेता चर्च बोइजले एनआरटी र क्वार्टर फाइनलमा साबिक विजेता त्रिभुवन आर्मीलाई हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,00,001 रुपैयाँ प्राप्त गर्ने आयोजक सहारा क्लबले जनाएको छ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।